नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई मेरो गाउँको टुर गर्नेछु है, मेरो गाउँ। अनि तपाईहरुले यो एकदमै रिक्वेस्ट गरेको भिडियो हो। सो तपाईहरुको लागि म आज टाइम निकालेर म आज मेरो गाउँतिर तपाईहरुलाई लगेर जानेछु। अनि आज चाहिँ म तपाईहरुलाई आज हामी खानापिनाहरू पकाएर खाएको देखाउने छैनौँ, किनकि सायद तपाईहरुलाई पनि वाक्कै भइसक्यो होला है हाम्रो रेसिपी देखेर। र आज चाहिँ तपाईहरुलाई म छुट्टै मनोरञ्जन दिन गइरहेको छु। अनि यति बेला म घरबाट निस्किरहेको छु। अनि मेरो गाउँ यहाँबाट सुरु हुन्छ है। अनि हाम्रो गाउँ चाहिँ तपाईहरुलाई मैले पहिला पनि भनेको थिएँ, हाम्रो गाउँ चाहिँ लगभग 24-25वटा घरले सजिएको एउटा सानो सुन्दर गाउँ छ है। सो म आज तपाईहरुलाई त्यो गाउँ हुँदै देखाउने छु है। तर यति बेला चाहिँ हाम्रो गाउँ चाहिँ अलिकति सुन्न हुन्छ है, मतलब घरमा कोही मान्छे हुँदैन त्यति, कोही स्टुडेन्टहरू स्कुल गइरहेको छ। अनि ज्यादा जसो चाहिँ अब हामी कमान बस्तीमा, कमानमा भएको कारणले गर्दाखेरि सबै कमानमा जानुहुन्छ है। सो म तपाईहरुलाई अब हाम्रो गाउँ फेरि पनि एकपल्ट देखाउने छु। अनि हाम्रो गाउँको वरिपरि चियाबारीको बगानहरू छ है। त्यो पनि तपाईहरुलाई म जति भ्याउन सक्छु नजदिक नजदिकको चिया बगानहरू पनि म तपाईहरुलाई देखाउने छु। अनि मेरो ब्याक साइडमा तपाईहरुले देखिरहनु भएको छ, यहाँ ब्याक साइडमा चाहिँ हाम्रो रोड है। यहाँबाट चाहिँ हामी मिरिक, दार्जिलिङ, सबै ठाउँ पुग्ने यो हाम्रो बाटो हो। अनि तपाईहरुलाई म देखाइरहेको छु, यहाँबाट सुरु हुन्छ हाम्रो गाउँ, यहाँबाट सुरु हुन्छ हाम्रो गाउँ। आज मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। यति बेला समय चाहिँ दिउँसोको 1:30 भइरहेछ र मैले आज चाहिँ 1:30देखि आजको भिडियो सुरु गरेको छु केवल तपाईहरुको लागि। सो साथीहरू, हाम्रो गाउँको नाम चाहिँ हो पासाङ गाउँ, लोवर पासाङ गाउँ है। यहाँबाट सुरु हुन्छ। यहाँ मजाले पानी आइरहेको छ। सो यहाँबाट सुरु हुन्छ हाम्रो गाउँ। अनि तपाईहरुलाई धन्यवाद है, हामीलाई धेरै धेरै माया साथ सपोर्ट गर्नुभएको छ। अनि यो भिडियो चाहिँ आज तपाईहरुकै लागि हो। त्यही मजाले फुलहरू फुलिरहेको छ। यहाँबाट गाउँ सुरु हुन्छ हाम्रो। यहाँ पर देखेको चाहिँ तपाईको मङ्गरजुङ, नागरी है, यतापट्टि पोख्रेबुङहरू पर्छ। सो म तपाईहरुलाई अहिले भरे बगानमा गएर देखाउने छु। अनि यहाँ तल यो हाम्रो तल्लो गाउँ। अनि यो परतिर देखिरहेको छ हाम्रो गोपालधारा टी गार्डन है। यहाँ माथि धेरै गाउँहरू छ। यहाँ माथि हेर्नुहोस् न, कति दामी फुलेको छ है, एकदमै दामी फुलिरहेको छ। यहाँदेखि चाहिँ बाक्लो गाउँ छ है हाम्रो, एकदम सुन्दर गाउँ। यहाँ हाम्रो भाइको दोकान हो, सानोबडे सबै कुरो पाइन्छ है अपर्झट बेलामा। अनि यहाँबाट सुरु हुन्छ हाम्रो गाउँ। हेर्नुहोस्, फुल प्रेमी छ हाम्रो गाउँमा सबै। यसो काका नि आइपुग्नु भएछ कामबाट।
ए, यतैको रहेछ फेरि। ल त त्यसो भए।
ल, यहाँ चाहिँ एकदम नयाँ घर बनिरहेको छ। अन्त किरण काका, हुँदैछ, बनिँदैछ? यहाँ चाहिँ हाम्रो काकाको घर हो, बनिँदैछ यो घर। यहाँ पर पनि घर बनिँदैछ यस मजाले। यसलाई डेलिया भन्छ होइन साथीहरू, डेलिया दामी फुलिरहेको छ, हेर्नुहोस् यस। यहाँबाट सुरु हुन्छ हाम्रो घर। यस्तै छ हाम्रो गाउँघर चाहिँ, एकदमै सबैले नै फुलहरू रोप्नुहुन्छ। यस हेर्नुहोस्, यस ताला लगाइरहेको छ घरमा हो। यति बेला चाहिँ कोही पनि हुँदैन, सबै कमानमा गएको हुन्छ है, कोही स्कुल। एकदमै यो चाहिँ 100 डेजको बाटो एकदमै सजिलो छ है। 100 डेजको बाटो भएर चाहिँ यस्तो पानी पनि छिटाउनु थाल्यो। र हेर्नुहोस्, यो घर चाहिँ एकदमै ब्युटिफुल बनिरहेको छ। हाम्रो गाउँमा एउटा नमुना घर बनिँदैछ यो है। कस्तो दामी घर बनिँदैछ हाम्रो काकाहरूको यो। अनि यहाँ पनि हाम्रो काकाले घर बनाउनु हुँदैछ। यस्तो यस गाउँठाउँमा यहाँ काकाले बनाउनु हुँदैछ। काका, हुँदैछ?
हजुर। खै त धमाधम भाइ।
निकै नै चेन्ज भइहालेछ त है।
धेरै आउँदैछ।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय रतन काका, हाम्रो गाउँको अहिलेको एकदमै नाम चलिआएको मिस्त्री भन्दा पनि कुनै भुल हुँदैन है।
र तपाईँलाई पनि स्वागत छ है काका ल। अनि अब तपाईँहरूलाई म फेरि पनि अलिकति पल्लोतर्फ लगेर जानेछु। हेर्नुहोस्, यस ब्युटिफुल हाउसहरू यहाँ हाम्रो काकी।
खाना बन्दैछ।
खाना पाक्दैछ है काकी? खानु भएको छैन खाना?
खाना खाएको छैन, 12 बजी हो।
त्यो रातो खालको टाइल्स लगाएर दामी यस्तो दामी। ल ल ल ल ल ल। यस लु यहाँ हेर्नुहोस्, यस नजारा एकदमै ब्युटिफुल नजारा छ है साथीहरू। लगभग सक्नु आँट्यो है काका अब घर तपाईँको?
प्राय प्राय हजुर भाइ, अब हुँदैछ।
एकदम।
बिचरा मिस्त्री भाइले पनि जोडतोड गर्दैछ।
हाम्रो साथी एकदम स्पेसल हुनुहुन्छ उहाँ पनि। अन्त काका हेर्नुहोस्, बिकीले पनि हेर्छ यो भिडियो है।
अनि
उसलाई के भन्न चाहनुहुन्छ?
म त अब
घर अब देखेर ऊ खुसी भइरहेको होला होइन?
खुसी हुन्छ है, छोराले पनि देखोस् हेरोस् भाइको भ्लगमा हाम्रो भाइले।
अरू केही भन्नुहोस् न।
अरू मलाई त छैन थाहा।
ल हुन्छ।
दादालाई मात्र अलिकति
काका अलिकति अप्ठ्यारो मान्नुभयो, तर एकदम सपोर्टिभ हुनुहुन्छ हाम्रो काका यहाँ साथी है।
हाई।
हुन्छ। यस हेर्नुहोस् मजाको मनोरम दृश्यहरू। यस्तै छ हाम्रो गाउँ चाहिँ साथीहरू। चन्दको बाउ। लु बढी गएँ ल काका, लाग्यो ल। बिस्तारै गर्नुहोस् है, बिस्तारै गर्नुहोस् है, चिप्लिन्छ अरे। फर्सीको फुल पनि दामी फुलेको रहेछ। यहाँ गुलाबको फुल। ए उता फर्केको रहेछ र त। यहाँ आएर यहाँ चाहिँ हाम्रो गाउँ अन्त हुन्छ। लास्ट घर चाहिँ यहाँ परेको निलो घर हो। यहाँ पनि एउटा दोकान छ है। यहाँ पनि आवश्यक सरसामानहरू यहाँ पनि पाउने गर्छ। यो चाहिँ हाम्रो बहिनीले दोकान चलाउँछ यहाँ। यसो फुलको सबैजनाले चाहिँ फुल चाहिँ एकदमै इन्ट्रेस्ट गर्छ है। सबैको गाउँमा यस्तै हुन्छ। यस्तै छ हाम्रो गाउँ। Wow, beautiful, beautiful. एजे हुँदैछ, सक्नु आँटेछ एजेले पनि। ला यो त बिजोक भयो त अन्त भाइ, मसला लागेर हेर। ला यो त। हुँदैछ,
हुँदैछ दा, प्लास्टर।
प्लास्टर हुँदैछ। अब गयो नि यो त है।
स्याहार सुसारहरू राम्रो भएन योपालि त।
घरले गर्दा त्यस्तै हुन्छ नि त।
झ्यालङ भएर क्या मऱ्यो मऱ्यो फुलहरू।
यहाँ चाहिँ हाम्रो गाउँको सबसे यङ्गेस्ट मिस्त्री। हेर्दैन हौ यता एकपल्ट हाई त भनिदिन्छ।
Hello guys.
एकदम यङ्गेस्ट, एकदम हाम्रो प्यारो भाइ। उहाँले चाहिँ आफ्नै घर बनाउँदैछ अहिले। लगभग अब तयारी हुनै आएको है।
हजुर दा, प्लास्टर मात्रै छ।
ल भाइ, गर्दै गर्नु ल।
हुन्छ दा।
चिप्लो भइरहेको छ ल्याउ लागेर। एकदमै ब्युटिफुल ब्युटिफुल फ्लावर्सहरू छ यहाँ।
100 डेजको बाटो आएर चाहिँ एकदम सुविधा छ, तर बर्खामा चाहिँ एकदमै चिप्लो हुन्छ बाटो, जोगिएर हिँड्नुपर्ने अवस्था है। यो हाम्रो गाउँको समाज भवन, यो तल्लो गाउँ। अहिले म चाहिँ तल्लो गाउँपट्टि हिँडिरहेको छु। अनि यहाँ घर इस, यहाँ घर, यहाँ पनि घर छ। यहाँ चाहिँ सुतिरहेको छ। यसलाई अस्ति चितुवाले टोकेको थियो है काका, घाँटीमा टोकेको थियो त। जाति भएछ काका, आइपुग्नु भयो? सबैको त्यही हो। यहाँ माथि चाहिँ मेरो घर इस, तपाईँहरूले चिनिहाल्नु भयो, यो चाहिँ मेरो घर। हाम्रो गाउँ चाहिँ यहाँ चाहिँ अन्त हुन्छ, तल्लो गाउँ चाहिँ यहाँ अन्त हुन्छ हो। समाज भवन। अन्तिम घर, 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 घर। र, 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 र। र, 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 र। दामी फुलेछ है, है। एन्जेलियाहरू।
दाजुले रोपिसकेर म पनि एक जोडा मागौँ
लानु नि अन्त अब दुई तिन दिन।
आउनेलाई त दिएको दिएकै छ त हौ।
के चाहिँ काकी?
दिपेन भाइ, त्यत्रो नलानु न हौ, दिनु मलाई दुई तिन।
होइन, अलिक दुई तिन दिनमा टिप्नु।
आमा, सागको बिउ हेरिहाल्नुहोस् है यहाँ।
के हो भाइ त्यो?
दिपेन भाइ।
ए।
फर्सीको गट्टा त कति फालेको रहेछ।
अन्त काका, आइपुग्नु भयो?
बेच्छु नि त अन्त।
हजुर।
मलाई पनि दिनुपर्छ है यो बिउ त।
ल, लैजा।
राखिदिनु पर्छ।
तिमीहरूको त्यो भित्तामा त दामी
बेच्नुको लागि त।
भइरहेछ त्यो अलिअलि।
रोपेको छ?
हजुर, रोपेको छ।
लैजा न, ल।
ल। अघि आउनुभयो कामबाट?
म त हिजो नि त्यहाँ तपेन भाइको गोठमा।
आमा, उहाँ फेरि उयो पनि रहेछ अरे, झरी पनि रहेछ अरे। झरी च्याउ। सो साथीहरू, हाम्रो गाउँको अन्तिम घर चाहिँ यही हो। यहाँबाट चाहिँ हाम्रो गाउँ अन्त हुन्छ अनि यहाँबाट चाहिँ फेरि सुरु हुन्छ हाम्रो कमानबारी। काका, अघि तपाईँले भनेको त लगेछ नि।
कसले?
कसले लग्यो लग्यो, म गएको त टापटिप पारिरहेको थियो। हाम्रो काका लुगा धुनु हुँदो रहेछ। कति बेला आउनुभएको?
अहिले भर्खर।
म सिसा फिसा लगेर जाँदा त टिपे पो भने कसले। तल काकी कसले टिप्यो भन्दै थियो। खै तल त्यो परको बहिनीले भन्दै थियो कि फ्लप भएन। घाम पो लागेको थियो मजा। र साथीहरू, म आफ्नो गाउँदेखि बाहिर छु। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो गोपालधारा टी गार्डन सुरु हुन्छ अनि वरिपरिको कमानहरू पनि तपाईँहरूलाई देखाउने छु। यहाँबाट हेर्नुहोस्, हामी चाहिँ वरिपरि कमान छ अनि बिचमा चाहिँ हाम्रो गाउँ छ। यो पर देखेको चाहिँ सियोक टी गार्डन हो है। अनि त्यहाँबाट पर देखेको चाहिँ साङमाहरू, टर्जमहरू है, मङ्गरजुङ, दर्जी, नागरीहरू चाहिँ यहाँदेखि पर पर चाहिँ है। अनि यो अगाडिको चाहिँ गोपालधारा चियाबारी हो। पत्ती फेरि आएछ। यहाँ हेर्नुहोस् न। अब म तपाईँहरूलाई यहाँबाट तल लगेर जानेछु। कमानको बाटो चाहिँ यस्तै हुन्छ है, हेर्नुहोस् है। सानोबाट माटोको बाटो हो। एकदमै मजा आउँछ है, गाउँठाउँ चाहिँ मलाई साह्रै मनपर्छ। सहर बजार झाइँ झुौँ झुौँ भन्दा चाहिँ होइन साथीहरू। यहाँबाट सुरु हुन्छ। यहाँ त पानी पर्नै लागेको छ, हेर्नुहोस् न, बादलहरू कालो भइसकेको छ। फाइनली साथीहरू, म कमानबारीमा आइसकेको छु है ल।
अब तपाईँहरूलाई कमानबारीको वरिपरिको दृश्यहरू देखाउँछु। पानी पर्ला जस्तो भइरहेको थियो, फेरि घाम लाग्दैछ। बाटो चाहिँ हेर्नुहोस् यस्तो छ। बर्खामा चाहिँ यस्तै हुन्छ, हिउँदोमा चाहिँ एकदमै रमाइलो लाग्दो हुन्छ है। अहिले बर्खामा त सबै ठाउँ यस्तै हो, सबैलाई थाहा भएको कुरो। यो चाहिँ बरको रुख, यहाँ चाहिँ है सबैजना थाकेको बेलामा आएर बिसाउँछ। यहाँ चाहिँ एकदमै शीतल हावा चल्छ। यहाँ चाहिँ एकदमै मिठो हावा आउँछ थाकेको बेलामा। कमानमा काम गर्ने दाजुभाइ आमा बाबुहरू फर्किँदाखेरि चाहिँ यहाँ आएर बिसाउँछ हो। यहाँ चाहिँ एकदमै शीतल हुन्छ। हेर्नुहोस् न कस्तो मजाको छ बरको रुख। यहाँ बिसाउँछौँ हामी पनि कहिलेकाहीँ यहाँ बिसाएर, यहाँतिर बिसाएर बस्छौँ हो। मजाको हावा आउँछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट्स चाहिँ पक्कै पनि गर्नुहोस् है ल। तपाईँहरूले कमेन्ट्स चाहिँ गर्नु हुँदैन। अनि यति बेला तपाईँहरूलाई अलिकति बोल्छु है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया तपाईँहरूले हामीलाई दिनुभएको छ है, हाम्रो च्यानललाई धेरै माया गरिदिनु भएको छ। सो तपाईँहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो च्यानललाई तपाईँहरूले यो ठाउँसम्म ल्याइदिनु भयो है। आज हाम्रो च्यानलमा 50K परिवारहरू जोडिसकेको छ। तपाईँहरूलाई धन्यवाद। अनि यसरी नै माया दिनुहोस् है। अनि म आशा गर्छु अब हाम्रो च्यानललाई तपाईँहरूले छिट्टै मिलेर 100K मा पुर्याइदिनुहुन्छ भनेर है। धन्यवाद तपाईँहरूलाई, एकदमै धन्यवाद, मनबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु। ज्यादा बोले चाहिँ नभन्नुहोस् है, म कोही कोही बेला त बोल्छु है भिडियोमा, नत्र त हामी सिधै हाम्रो गाउँले चुलामा लगेर तपाईँहरूलाई हामी खानापिना पकाएर खाएको मात्र देखाउँछौँ है। सो त्यो भिडियोहरूलाई पनि तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकदमै हेर्नुहोस् न बाटो घाँसै घाँस छ बाटोमा, चप्पलहरू हिल्लै भइसक्यो मेरो। इस चप्पल यस्तो भइसक्यो हिल्लै खुट्टा। सो धन्यवाद छ तपाईँहरूलाई है। र म अब तपाईँहरूलाई यहीँ तलसम्म जान्छु। एकदमै बाटो नफाडेर जङ्गलै जङ्गल भइसकेको छ। बर्खामा यस्तै हुन्छ कमानहरू है। वाउ, ब्युटिफुल नजारा हेर्नुहोस् है साथीहरू। हाम्रो गाउँको वरिपरि चाहिँ चिया बगानै चिया बगान छ है। बाटो चाहिँ यस्तो हुन्छ इस कमानबारीतिर चाहिँ बाटो यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, तपाईँहरू त हिँड्नु पनि सक्नु हुँदैन, यस्तो बाटो त चिप्लिन्छ। अब आइपुगेँ म टाउवासम्म चाहिँ जान्छु म। त्यहाँदेखि मुनिको तपाईँहरूलाई केही देखाउँछु। लो टाउवा पनि आइपुगेँ साथीहरू। यसलाई चाहिँ भन्छ 4 नम्बर टाउवा। यहाँ चाहिँ पहिला घिर्लिङ थियो है। यहाँबाट चाहिँ घिर्लिङ चलाएर चाहिँ तल गोदाममा चाहिँ फ्याक्ट्रीमा चाहिँ है यहाँबाट चियापत्तीहरू पठाउने गर्थ्यो अरे उहिले। हामीले चाहिँ देख्यौँ न। टौवाको छ है, यहाँ त छोडी भएको छ। यहाँबाट चाहिँ यस्तो गयो भने चाहिँ यहाँबाट चाहिँ यहाँबाट चाहिँ राङबाङ खोला तावाकोसी भन्छ यसलाई है। त्यहाँदेखि पर देखेको चाहिँ मङ्गरजुङ ओरेन्ज भिल्लाहरू, खरसाङ बजारमा चाहिँ बादल लागिरहेको छ। यहाँ पर पर देखेको मिरिक थर्बु कमानहरू, अनि यो चाहिँ गोपालधारै हो है। यहाँ तल चाहिँ होमस्टेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पाउनुहुन्छ है। जसमध्ये चाहिँ सुनाखरी होमस्टे चाहिँ एकदमै प्रचलित छ। यहाँ यतापट्टि देखेको चाहिँ सुनाखरी होमस्टे हो। तपाईँहरूलाई अलिकति जुम गरेर देखाउँदा ल। यो चाहिँ सुनाखरी होमस्टे, त्यहाँनिर यतापट्टि पनि होमस्टे बनिँदैछ है। बाटोहरू चाहिँ मङ्गर्जुङ पोखरी पनि जाने बाटोहरू है, सुकिया पनि जान्छ यो बाटोहरू। धेरै होमस्टेहरू छ यहाँ। गाउँ हेर्नुहोस् न कस्तो बाक्लो छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ? आज घरमा मेरो वाइफ पनि छैन है, अनि उहाँ पनि बजार जानुभएको कारणले गर्दाखेरि म पनि एउटा तपाईँहरूलाई सोचेँ, आज म तपाईँहरूलाई चाहिँ एकदमै खानापिना पकाएको देखाउँदिनँ। आज चाहिँ म मेरो भ्युवर्सहरूलाई चाहिँ गाउँको पो टुर गराउनु पऱ्यो भनेर सोचेँ हो। अनि चाहिँ तपाईँहरूको लागि एक्लै आएको छु, यस्तो टाढो हेर्नुहोस् त, वरिपरि सुनसान छ हो। हामीलाई माया गर्नुभएको निम्ति फेरि पनि तपाईँहरूलाई धन्यवाद, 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 धन्यवाद। 100 टाइम्स धन्यवाद भन्दा पनि सो कम्ती हुन्छ तपाईँहरूको लागि है, किनकि तपाईँहरूले चाहिँ एकदमै हामीलाई माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। म आशा गर्छु आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ अनि सधैँ साथ सपोर्ट दिनुहुन्छ भनेर म आशा गरेको छु है। र अब म घर फर्किनेछु, एक्लै आएको छु तपाईँहरूको लागि। अनि तपाईँहरूले कमेन्ट्स चाहिँ गर्नैपर्छ है। म आशा गरेको चाहिँ कमेन्ट्स एकदम कम्ती गर्नुहुन्छ तपाईँहरूले है। चियापत्तीको मुना चाहिँ यही हो है साथीहरू। यति नै टिप्नुपर्छ, दुई पात एक सिरो है, यसीहरू टिप्नुपर्छ। दामी हुन्छ चियापत्ती, जुल्लुम हुन्छ जुल्लुम। लु अब चाहिँ जानुपर्ने रहेछ साथीहरू म घर, पानी आउने सम्भावना। ऊ माथिको डाँडा भएर चाहिँ सट्टै पस्छ। ओके साथीहरू, म पनि आफ्नो घर आइपुगेँ। तपाईँहरूको लागि यति टाढोसम्म गएर आएँ है। कमानबारीमा पुग्दा चाहिँ पानी परिरहेको थियो, हल्का छिटाउँदै थियो। अहिले फेरि घाम पो लाग्यो घरमा आइपुग्दा। मौसम पनि है एकदमै अचम्मको छ। अनि म अब आजको भिडियोलाई यतिमै अन्त गर्न गइरहेको छु है। सो तपाईँहरू सबलाई फेरि पनि हृदयबाट धन्यवाद चढाउँदछु। अनि मेरो वाइफको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद छ, हामीलाई धेरै धेरै माया दिनुभएको निम्ति। मेरो वाइफ चाहिँ अहिले बजार जानुभएको छ र म घरमा एक्लै छु। त्यही मौकाको फाइदा लिएर चाहिँ म आज तपाईँहरूको लागि यो मेरो भिलेज टुर, मेरो गाउँ वरिपरि के कस्तो छ तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई मैले तपाईँहरूको रिक्वेस्ट पनि हो यो, अनि मैले त्यो रिक्वेस्टलाई पनि आदरसहित एक्सेप्ट गरेर तपाईँहरूको लागि आज मैले यो भिडियो बनाएको छु। के कस्तो लाग्छ भिडियो कमेन्ट्स गर्नुहोस्। अनि आजको भिडियोबाट म बिदा लिन चाहन्छु। सबैलाई बाई, नमस्ते।